केपीजीले केन्द्रीय कार्य समितिको बैठकमा के भन्नुभयो भने अहिले चुनावमा स्थानीय निकायदेखि यो प्रदेश र सङ्घीय निर्वाचनमा नेपाली काङ्ग्रेसको पराजय भयो। यसको कारण के हो? यसको कारण यद्यपि केन्द्रीय कार्य समितिको बैठकमा एउटाले अर्कोलाई दोष दिने अवस्था हुँदाहुँदै पनि उहाँले के भन्नुभयो भने 11 जनाको संसदीय बोर्डलाई 25 जना बनाउँदा हामी कोही बोलेनौँ, आफैले टिकट लिएर आफैले टिकट लियौँ, आफै चुनाव लड्यौँ, आफै हार्यौँ। अब अहिले अर्कालाई दोष दिएर हुँदैन, यसको समग्र जिम्मेवारी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति हुनुपर्छ भन्ने उहाँको भनाइ थियो। र अन्तत नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले यो निर्वाचनको पराजयको जिम्मेवार नेपाली काङ्ग्रेस केन्द्रीय समिति हो भन्ने निर्णय गर्यो। त्यसपछि एउटा गम्भीर प्रश्न फेरि खडा भएको छ, के के कारणहरू हुन् त जसले चाहिँ नेपाली काङ्ग्रेसले त्यो जिम्मेवारी लिनु पर्यो? काङ्ग्रेसले चाहिँ सिद्धान्त रोज्नुपर्छ भन्ने बिपीको भनाइ हो। अहिलेको काङ्ग्रेसले चाहिँ सिद्धान्त छोडेर सत्ता रोज्यो। त्यसको ज्वलन्त उदाहरण कहिले उग्र वामपन्थीसँग, कहिले उग्र दक्षिणपन्थीसँग सत्ताको लागि हामीले अङ्कमाल गर्यौँ। तर आज आएर आजको दिनमा झन् अर्को अनौठो कुरा के भएको छ भने काङ्ग्रेस बाहेक सबै दलहरू एक हुने अवस्थामा पुगिराखेको अवस्था छ। र यसले नेपाली राजनीतिमा एउटा गम्भीर प्रश्न के उठाउँछ भने यो गठबन्धनमा काङ्ग्रेसलाई किन एक्ल्याउनु पर्यो? यो गठबन्धनको टार्गेट जस्तो 65-63 आन्दोलनमा 7 पार्टीको एकता थियो, फेरि मिल्नै पर्ने, एउटै पार्टी बनाउनु पर्ने केही पनि जरुरी छैन, त्यो पनि लाग्दैन भन्दाखेरि यो एक गठबन्धन किन भयो भन्ने एउटा जटिल प्रश्न नेपाली राजनीतिमा उठेको छ। यस्तो बेलामा नेपाली काङ्ग्रेसको भूमिका प्रभावहीन छ। संसदमा नीति र कार्यक्रम पेश हुन्छ, संशोधन प्रस्ताव पेश गर्दैन। र हामी सरकारमा गयौँ भने यस्तो कार्यक्रम ल्याउँछौँ भनेर विकल्पको प्रस्ताव दिनुपर्छ।
मैले अहिले पुराना काङ्ग्रेस नेताहरूमा निराश पाएको देखेको छु। तरुण पुस्तामा विद्रोहको भावना पाएको छु। स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा काङ्ग्रेसको नराम्रो पराजय भयो। हारको जिम्मेवारी काङ्ग्रेस केन्द्रीय कार्य समितिले लियो, तर ती कारणहरू के के हुन् कार्यकर्ताहरू जान्न चाहन्छन्। काङ्ग्रेस नेतृत्व यो कारणहरू कार्यकर्ता सामु भन्न सकिराखेको छैन। किन काङ्ग्रेस आज प्रभावकारी प्रतिपक्ष पनि रहेन? हामी सबैले सरकारको विरुद्ध अविश्वासको प्रस्ताव राख्ने सङ्ख्या र हैसियत पनि छैन भने सदनमा हाम्रो भूमिका के हो? जुन दिन यो देशमा नेपाली काङ्ग्रेस समाप्त हुन्छ त्यो दिन यो देशमा प्रजातन्त्र पनि समाप्त हुन्छ, राष्ट्रियता पनि समाप्त हुन्छ र आज काङ्ग्रेस त्यही बाटोतिर गइरहेको छ। पुर्याउन सबै पत्रकार साथीहरूलाई यहीबाट आह्वान गर्दछु, यसमा निस्वार्थ भावनाले लाग्न म यही ठाउँबाट काङ्ग्रेसका सबै पुराना नेताहरूलाई, तरुण नेताहरूलाई आग्रह पनि गर्न चाहन्छु। म बुद्धिजीवी साथीहरू, अन्य सबै पेसा व्यवसायका मानिसहरूलाई भन्न चाहन्छु, देश सङ्कटमा जाँदैछ, यो सङ्कटबाट देशलाई बचाउन सबै एक ठाउँमा उभियौँ र सल्लाह गरौँ, देश बचाउँ। मेरो सबैलाई विनम्र यही अनुरोध छ र यसैले यही 2075 साल जेठ 18 गते काठमाडौँको धुम्मबराहीमा हुने भेटघाट कार्यक्रममा सहभागी भई मेरो अभियानमा सहयोग पुर्याउन सबै पत्रकार साथीहरूलाई, पुराना काङ्ग्रेस नेताहरूलाई, तरुण पुस्ताका साथीहरूलाई र सबै प्रजातन्त्र प्रेमी बुद्धिजीवी साथीहरू र अन्य दिदीबहिनीहरू र दाजुभाइलाई पनि म यहीँबाट आमन्त्रण गर्दछु। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेसलाई पहिलेकै अवस्थामा भनेको मैले अब त्यो तपाईँले यसलाई कुन अवस्थामा पनि हेर्न सक्नुहुन्छ भने 2015 सालको इलेक्सनमा हामीहरू कहाँ थियौँ, त्यसपछि 17 सालदेखि पछाडि हामीहरूले इलेक्सनमा भागै लिएनौँ र पनि 2047 सालको, 42 साल 47 सालको इलेक्सनमा हामीहरू बहुमतमा आउन सक्यौँ। तर अहिले हामीहरू त्यसको सबैभन्दा बढ्ता नराम्रो कुरो त के भने हामी अहिले प्रतिपक्षको राम्रो भूमिका पनि निभाउन सकिराखेका छैनौँ, यो अवस्था पुगेका छौँ भने हामी ती अगाडि भएका जति हाम्रा नेपाली कङ्ग्रेसको इतिहास छ त्यसमा अगाडि बढ्नुको निमित्तमा सकिन्छ कि तपाईँहरू सबैको सहयोग भयो भने भन्ने मेरो भनाइ। यो एउटा बेग्लै समाज हो र यसले नेपाली कङ्ग्रेसको समुच्चा कुरालाई अगाडि लिएर जान्छ भन्ने खालको कुरा होइन। हामी नेपाली कङ्ग्रेसभित्र जे कुराहरू भइराखेको छ त्यसको वाचडग पनि हो र यसलाई अगाडि लिएर गएर लानको निमित्तमा नेपाली कङ्ग्रेसलाई लाने क्रममा हामी सबैसँग सहयोग पनि माग्छौँ, गर्छौँ पनि। तर अहिले हामीले जो गर्दै गरिरहेका छौँ नेपाली कङ्ग्रेसलाई अगाडि लाने चाहिँ हो, अगाडि लानुपर्छ भन्नेमा चाहिँ हो, तर अहिले जो भइराखेको छ केन्द्रमा पुगेका साथीहरूको जो भनाइ छ त्यसैलाई सँगालेर लाने चाहिँ होइन। उनीहरूले यो बाटो छोड्नु पर्यो। र अझ हामीले त के भन्दै गरिरहेका थियौँ भनेदेखि यो अगाडि जानको निमित्तमा के के गर्नुपर्छ सल्लाह गरौँ न, बरु एडहक कमिटी गठन गरौँ न। मैले केन्द्रीय कार्य समिति यही भनेको थिएँ र यो जिम्मा लियौँ, हात त जिम्मा लिनु पर्यो। केन्द्रीय कार्य समितिको टाउकोमा अमुक ढङ्गले मात्रै राखेर त पाइँदैन छैन नि। र अब यसलाई रिभाइभ गर्न निमित्तमा केन्द्रीय कार्य समिति अगाडि आउनुपर्छ भन्दा नआएको हुनाले हामी यसलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने अभियानमा लाग्यौँ।